नमस्कार, रेडियो कार्यक्रम त्रिपुरा सुन्दरी दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम त्रिपुरा सुन्दरी गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत त्रिपुरा सुन्दरी गाउँपालिकामा भइरहेका काम गतिविधि र आगामी योजना के के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। यसैगरी आज हामी कार्यक्रम त्रिपुरा सुन्दरी दर्पण रेकर्ड गर्नको लागि त्रिपुरा सुन्दरी गाउँपालिका आइपुगेका छौँ। आज हामीसँग त्रिपुरा सुन्दरी दर्पणमा हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष हरी बहादुर विक। आज हामी उहाँसँग वडा नम्बर 6 मा के कस्तो कामहरू भइरहेको छ, आगामी विकास निर्माणको योजनाहरूलाई कस्तो कस्तो योजनालाई प्राथमिकता दिइराख्नु भएको छ, साथै त्रिपुरा सुन्दरी माई मेला 27 र 28 गते हुँदैछ, त्यस मेलाको तयारी वडाले कसरी गरिरहेछ भन्ने समग्र विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई रेडियो कार्यक्रम त्रिपुरा सुन्दरी दर्पणमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
जनप्रतिनिधि भएर यहाँ त नागरिकहरूको सेवा गरिराख्नु भएको लगभग 1.5 वर्षको अवधि बितिसकेको छ होइन?
हजुर,
यो 1.5 वर्षको अवधिमा चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 मा चाहिँ के कस्तो कामहरू गर्नुभयो, त्यहाँका नागरिकहरूले प्रत्यक्ष महसुस गर्ने खालको, देखिने खालको कस्तो काम गर्नुभयो बताइदिनुहोस् न।
अत्यन्तै महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई विशेष धन्यवाद। अब एउटा कुरा के छ भने जो तपाईँले प्रश्न गर्नुभएको छ, आफैमा हामीले तपाईँले प्रश्न गर्नुभएको प्रश्न जस्तै हामीले पनि चुनावमा निर्वाचित हुनुभन्दा अगाडि हामीले धेरै नाराहरू बनाएर आम जनताको बिचमा गएका हुन्छौँ।
हजुर
त्यो बिचमा मलाई लागेको कुरा चाहिँ के हो भने हामीले धेरै यो गर्छौँ त्यो गर्छौँ होइन, ठुल्ठुला कामहरू गर्छौँ भनेर हामीले चाहिँ यो वडाध्यक्ष भएर गर्न सक्ने विषयवस्तु पनि होइन र चाहिँ हामीले त्यति ठुलो आश्वासन हामीले देखाएका पनि होइनौँ।
हजुर
तर सिर्फ कुरा के हो भने वडाले गर्ने उसको अधिकार र कर्तव्यभित्रको काम र सुशासनलाई चाहिँ व्यवस्थित गर्ने कुरालाई नै हामीले जोड दिएका हौँ। यो चाहिँ हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले भोट माग्दै गर्दा भन्नु न जनतासँग, र त्यही कुरालाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ मलाई लाग्छ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6बाट हाम्रो क्षमताले भ्याइ जति गर्ने कोसिस गरेका छौँ भन्ने लाग्छ।
हजुर
र हाम्रो काम गराइमा चाहिँ अब जनता कतिको सन्तुष्ट हुनुहुन्छ होइन, रेस्पोन्स पनि अब चाहिँ एक हिसाबले चाहिँ वडा अध्यक्ष तपाईँ भएर काम गर्दाखेरि हामी धेरै नै खुसी छौँ भनेर रेस्पोन्स दिनुहुन्छ। त्यो कुराले गर्दा पनि हामी सफल असफल भन्दा पनि उहाँहरूको रेस्पोन्स अनुसार चाहिँ हामी चाहिँ अब भनौँ न काम गर्ने सवालमा चाहिँ जनतासँग भिज्न सकेछौँ भन्ने लाग्छ।
हजुर, नागरिकहरूको जनअपेक्षा अनुसार काम गर्न सकिराख्नु भएको छ भन्ने लाग्छ यहाँलाई चाहिँ।
हजुर हजुर हो
त्यसै गरी हामी यो चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा छौँ लगभग हामी अहिले होइन।
हजुर हजुर हो
अहिले चाहिँ योजनाहरूको काम सुरु हुने, योजना सम्झौता गर्ने चरणमा छौँ।
हजुर।
तपाईँको वडामा चाहिँ के कस्तो योजनाहरू, कति योजना छन् यो चालु आर्थिक वर्षमा चाहिँ बताइदिनुहोस् न।
हामीसँग अहिले बजेटको हिसाबले अघिल्लो आर्थिक वर्ष हामीले वडा स्तरीय बजेट भनेर 1 करोड विनियोजन गऱ्यौँ।
हजुर
अहिले हामी चाहिँ बजेट विनियोजनको सवालमा अहिले देशभरिकै आर्थिक सङ्कट सबैलाई सर्वविदितै भएको कुरा हो। त्यही कुरा चाहिँ हाम्रो गाउँपालिकालाई पनि त्यो असर पर्यो।
हजुर
त्यो भनेको चाहिँ के भयो भने हामीले पोहोर 1 करोडको चाहिँ बजेट विनियोजन गरेर काम गरेको अवस्थामा अहिले जम्मा 50 लाखभन्दा बढी हामीले बजेट विनियोजन गर्न सकेनौँ। जम्मा 50 लाख मात्रै बजेट विनियोजन गरेका छौँ। र त्यो चाहिँ तुलनात्मक हिसाबले विगतका दिनहरूमा म निर्वाचित भएर आउनुभन्दा पहिला र मै निर्वाचित भएपछि नै 1 करोड बजेट विनियोजन गरेको ठाउँमा 50 लाख विनियोजन गर्नु भनेको अत्यन्तै थोरै पैसा हो। यो एकदमै थोरै पैसा हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले काम गर्ने सवालमा चाहिँ विगतमा जसरी काम गरेका थियौँ योजनाको सवालमा चाहिँ हामीले काम गर्न सकेका छैनौँ। यो कुरामा चाहिँ अब हामीले जनतालाई यही कुरा भनेका छौँ, काम गर्न हामीले त्यति राम्रो सकेका छैनौँ।
हजुर,
जो बजेट विनियोजन गरेर योजनाको काम गर्ने हुन्छ नि,
अहिलेसम्म कुनै पनि योजनाहरू सम्झौता गर्नुभएको छैन?
सम्झौता यस्तो छ, हाम्रो अलि प्राविधिक कुराहरू पनि केही मिलिराखेको छैन। त्यो कारणले गर्दाखेरि जम्मा बजेटको शीर्षक मेरो ख्यालमा 30वटा कतिवटा शीर्षक बनाएर हामीले विनियोजन गरेका छौँ।
हजुर
त्योमध्ये 10वटा जति चाहिँ सम्झौता गरेका छौँ, अरू बाँकी छ।
हजुर, योजना छुट्याएर विनियोजन गर्नुभएको सबै खर्च कार्यान्वयन गर्न सक्नुहुन्छ?
त्यो सकिन्छ। हामीलाई अहिले चाहिँ काम गर्न के सजिलो छ भने अब गाउँपालिकामा हामीलाई अलिकति प्राविधिक कुराहरू मिलिराखेको छैन।
हजुर
त्यो भनेको चाहिँ हाकिम, त्यसपछि गएर एकाउन्टेन्ट होइन, प्रमुख प्रशासकीय अधिकृत बिचमा चाहिँ अलि ग्याप जस्तो भएर अलि काम गर्न थोरै समस्या भएको छ।
हजुर।
त्यही पनि फेरि हाम्रो लेखाको चाहिँ सर अब आइसक्नु भएको छ, पुरानो गएर नयाँ आइसक्नु भएको छ। त्यसै गरी अब प्रमुख प्रशासकीय अधिकृतज्यूको के कामले गर्दा बिचमा अलिकति ग्याप भएको छ। मलाई लाग्छ हामी यो अहिले बजेट विनियोजन भए अनुसारको काम बढीमा 3 महिनामा सिद्ध्याउँछौँ, सबै समस्या छैन।
अबको 3 महिनामा सकाउनुहुन्छ।
हजुर हजुर हो,
योजना छुट्याउँदा फेरि चाहिँ होइन, विशेष गरी चाहिँ कस्तो कस्तो योजनाहरूलाई चाहिँ प्राथमिकता दिएर छुट्याइराख्नु भएको छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न। मलाई अलिकति विगत पनि सम्झिन मन लाग्यो तपाईँको प्रश्न अनुसार।
हजुर
जस्तो हामी के गर्थ्यौँ भने पहिला जब चाहिँ यो सङ्घीय शासन व्यवस्था आएको थिएन, त्योभन्दा पहिला सर्वदलीय रूपमा चाहिँ सबै दलहरू मिलेर योजनाहरू विनियोजन गर्ने होइन, त्यसपछि गएर चाहिँ त्यही अनुसारको चाहिँ योजनाहरू कार्यान्वयन गर्ने एउटा खालको चाहिँ अभ्यास थियो। त्यो भनेको चाहिँ कस्तो भने दलित, महिला होइन, जनजाति, लक्षित समुदाय, लक्षित वर्ग भनेर त्यसरी चाहिँ बजेट छुट्याउने एउटा चाहिँ सिस्टम थियो।
हजुर
जब सङ्घीयता आयो त्यसपछि चाहिँ यसलाई झनै व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेको अवस्थामा चाहिँ कस्तो भयो भने जसले विवेक पुर्याउँछ, विवेक पुर्याउने व्यक्तिले अथवा चाहिँ त्यो संस्थामा बसेर चाहिँ त्यही तरिकाले चाहिँ बजेट विनियोजन हुने, नत्र चाहिँ एउटा पाटोलाई चाहिँ सम्झिँदै गर्दा अर्का पाटाहरू चाहिँ छुट्ने अत्याधिक यस्तो भएको अवस्थामा चाहिँ विगत अघिल्लो कार्यकाल भनौँ न, अघिल्लो कार्यकाल अहिले हामी दोस्रो कार्यकालमा छौँ होइन, अहिले चाहिँ सातौँ वर्षको दोस्रो कार्यकालको चाहिँ सातौँ वर्षको चाहिँ पहिलो चरणमा हामी हिँडिरहेछौँ होइन।
हजुर
यस्तो अवस्थामा चाहिँ के छ भने बजेट चाहिँ अलि अन्धाधुन्दा तरिकाले जस्तो भनौँ न, कहाँ छुट्याउने कहाँ नछुट्याउने भन्ने जस्तो भइरहेको अवस्थामा चाहिँ मैले चाहिँ के सोचेको छु भने अहिले हामीले जति काम गर्न सक्छौँ, पैसा त आफैमा जति भयो नि हामीलाई पुग्दैन, हाम्रा आवश्यकताहरू असीमित छन् होइन, स्रोत साधन हामीसँग अत्यन्तै सीमित छ।
हजुर
यस्तो अवस्थामा चाहिँ हामीले सबै सेक्टरलाई अथवा चाहिँ सबै समुदाय, सबै क्षेत्र, सबै लिङ्गलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर त्यो तरिकाले चाहिँ बजेट विनियोजन गर्ने कोसिस गरेका छौँ। जस्तो यहाँहरूलाई मैले भनौँ, जानकारी गराउँ, कुरा के छ भने हामीले स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो धन हो मानिसको होइन।
हजुर
यो स्वास्थ्यलाई चाहिँ जोगाउनको लागि के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जस्तो अहिले म निर्वाचित भएर आएदेखि नै मैले सुरु गरेँ। अहिले सबैभन्दा ठुलो चाहिँ कस्तो छ भने गाउँघरमा चुलामा खाना बनाउने, त्यो भनेको चाहिँ आगोमा खाना बनाउने र त्यो चाहिँ धुवाले गर्दाखेरि चाहिँ महिलाहरूको लागि अत्यन्तै धेरै असहज हुने, जस्तो चाहिँ महिलाहरूको विशेष गरेर आङ खस्ने लगायतका चाहिँ धेरै समस्याहरू चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू अहिले अत्याधिक रूपमा बढिराखेको छ। यी लगायतका हरेक समस्याहरू चाहिँ यो कारणले हुने स्वास्थ्यमा धेरै असहज भइसकेपछि चाहिँ यो हरेक कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुधारिएको चुलो निर्माण गर्नुपर्छ। त्यो भयो भने चाहिँ सबै हिसाबले सहज रहेछ। अब हामीले वन संरक्षण गर्ने एउटा सक्ने अर्को एउटा कुरा, अर्को कुरा चाहिँ त्यो एकजना गृहिणीलाई चाहिँ एक छाक भात पकाउनको लागि चाहिँ मानिलिउँ एक भारी दाउरा चाहिन्थ्यो आगोमा पकाउँदा भने उसलाई चाहिँ अब तपाईँको चुलोमा, सुधारिएको चुलोमा पकाउँदाखेरि चाहिँ एक भारी दाउराले उसले चाहिँ चार छाक पकाउन सक्ने भयो।
हजुर।
लगायत हरेक हिसाबले कोणबाट हेर्दाखेरि चाहिँ यो चाहिँ सहज हुने भए हिसाबले चाहिँ यो सुधारिएको चुल्हालाई चाहिँ हाम्रो वडामा कति घर छ प्रत्येक घरमा बनाउनुपर्छ भनेर हामीले पोहोर साल पनि त्यो कार्यक्रमलाई अगाडि बढायौँ। हामीले 300 घर चुलो पहिला बनायौँ, अहिले हामीले 150 घर बनाउँदैछौँ मेरो कार्यकालभित्र। त्यसलाई चाहिँ हामीले सबै घरमा चाहिँ प्रत्येक जति घर 6 नम्बर वडामा छ त्यो सबै घरमा चाहिँ चुलो बनाउने भनेर हामीले एउटा चाहिँ त्यो योजना ल्याएका छौँ।
सम्पन्न गर्ने सोचमा हुनुहुन्छ। हजुर
त्यसै गरी खानेपानी मेरो कार्यकालभित्र प्रत्येक घरमा चाहिँ त्यो धारो हुनुपर्छ र त्यो धारोबाट पानी झर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यसै गरी अब सडकको सवालमा चाहिँ हामीले अघिल्लो कार्यकालमा आदरणीय हाम्रो पूर्व वडा अध्यक्ष लेखबहादुर अधिकारीले धेरै गर्ने कोसिस गर्नुभयो उहाँले होइन, प्रत्येक टोल टोल जस्तोमा चाहिँ सडक पुर्याउनु भयो र त्यही सडकहरू चाहिँ के छ भने हामीले धेरै सडक खनेर चाहिँ क्षति मात्रै बनाउनु भन्दा नि भएका सडकहरूलाई व्यवस्थित गर्ने र त्यसलाई पक्की बनाउने होइन, त्यसलाई दिगो बनाउने भनेर चाहिँ हामी त्यसरी लागिरहेका छौँ।
हजुर।
केही बाटाहरू मात्रै हामीले चाहिँ नभई नहुने ठाउँमा थपेका छौँ, नत्र हामीले नयाँ बाटो बनाएका छैनौँ। भएका बाटोहरूलाई स्तर उन्नति गरेर अगाडि बढाएका छौँ।
अब नयाँ बाटो खन्नुहुन्न।
नयाँ बाटो हामी अब खन्दैनौँ। किन खन्दैनौँ भने जति पुग्नुपर्ने बस्तीहरूमा बाटो पुगेका छन्।
हजुर
हामीले अहिले चाहिँ योलाई चाहिँ भुच्चीहरूलाई हरेक चाहिँ यो होइन अतिवृष्टि अनावृष्टि लगायतका चिजहरूलाई रोक्नको लागि पनि हामीले अब यो बाटो धेरै बनाएर अर्थ छ जस्तो हामीले बुझेका छैनौँ। भएकालाई पक्की बनाउने, व्यवस्थित बनाउने।
हजुर।
सबै बाटाहरू छन् तर त्यो बाटाहरूमा चाहिँ सबै बाटोमा गाडी गुडेको छैन, बाइक गुडेको छैन भने अब हामीले अर्को बाटो बनाउनुको अर्थ छैन। त्यो कारणले गर्दा भएको बाटोलाई चाहिँ हामी स्तर उन्नति गरेर त्यसलाई व्यवस्थित गर्ने सवालमा हामी लागेका छौँ। यसरी चाहिँ हामीले धेरै काम गर्ने तर त्यो चाहिँ काम हामीसँगै उही हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै हामी चाहिँ छोडेर जाँदा बित्तिकै चाहिँ त्यो काम सकिने गरी काम नगर्ने, जति काम गरिन्छ थोरै गर्ने तर त्यो काम चाहिँ दिगो होस् भनेर हामी लागिरहेका छौँ होइन।
हजुर।
जस्तै अहिले हाम्रै कार्यकालमा चाहिँ अहिले यो सिम्बेसी गोलाङ सल्लाघारी बेलुङ फुलखर्क सडक अहिले चाहिँ पिच हुँदैछ होइन। मेरो कार्यकालभित्र यसलाई चाहिँ जसरी पनि सक्नुपर्छ भनेर फेरि हाम्रो यहीँको ठेकेदार चाहिँ यो हाम्रै छिमेकी पनि हुनुहुन्छ, एक हिसाबले यो सौभाग्य पनि हो, उहाँ पनि त्यो स्पिडमा लागिरहनु भएको छ।
हजुर। हजुर।
हामीले एउटा खालको चाहिँ छलफल गरेर कामलाई एउटा रफ्तारले अगाडि बढाउनु भएको छ। भलै फेरि सरकारसँग पैसाको अभावले गर्दाखेरि काम सोचे जस्तो अझै गर्न सक्नुभएको छैन। अनि यसलाई यति गर्न पाएदेखि र अर्को थप चाहिँ अब मेरो कार्यकालमा चाहिँ भएका चिज यो खानेपानीलाई व्यवस्थित गर्न सकियो भने होइन, बिजुलीको सवालमा अलिकति हामीले गर्नुपर्ने चाहिँ के छ भने 4 देखि 7 सम्म त हाम्रो अहिले पनि व्यवस्थित नै छ।
हजुर।
1, 2, 3 मा चाहिँ विद्युत यो विद्युतीय चाहिँ तारहरू पोलहरू अलि अव्यवस्थित छ, यसलाई यो 5 वर्षको बिचमा यसलाई व्यवस्थित गर्नुपर्ने छ होइन। यी लगायतका कामहरू चाहिँ केही कामहरू थोरै काम गर्ने तर दिगो होइन। अब 30औँ वर्ष 40औँ वर्ष पनि चाहिँ मेरो कार्यकालमा भएको काम भनेर मैले पनि गौरव गर्न सक्ने र अरू चाहिँ आउने वडा अध्यक्षज्यूहरूले पनि त्यसलाई अनुसरण गरेर काम गर्न सक्नुभयो भने राम्रो हुन्छ भन्ने हिसाबले हामी काम गरेका छौँ। त्यसै गरी चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ धेरै युवा शक्तिहरू चाहिँ विदेश पलायन हुने होइन, हो एकदमै एकदमै विदेश पलायन हुने र चाहिँ के छ भन्दा गाउँमा चाहिँ बुढापाका र बच्चाभन्दा नदेख्ने यस्तो अवस्था एकदमै विकराल समस्याको रूपमा आएको छ।
हजुर। यहाँ त आफै युवा नेता पनि हुनुहुन्छ। हजुर।
यसलाई व्यवस्थापन गर्नको लागि के गर्न सकिन्छ त हामी वडाले भनेर लागेका छौँ। यसमा चाहिँ मैले करेक्सन गरेको कुरा चाहिँ के हो भने हाम्रो चाहिँ देशमा विशेष गरी स्थानीय तहहरूमा चाहिँ तालिमका नाममा तालिम होइन, सयौँ मान्छे जम्मा गर्ने, तालिम लिने होइन, फेरि अर्को तालिम आउँछ त्यही आज एउटा तालिममा सहभागी हुने, फेरि भोलि अर्को तालिममा होइन। जस्तै उदाहरणको लागि आज तपाईँको सिलाइ कटाइमा सहभागी भएको, भोलि अर्को चाहिँ हाउस वायरिङ आउँदा हाउस वायरिङमा सहभागी हुने, भोलि अर्को चाहिँ तपाईँको अरू कुनै तालिम आउँदाखेरि अर्को तालिममा, यसरी चाहिँ समयको पनि बर्बाद, अनावश्यक रूपमा चाहिँ त्यो चाहिँ तपाईँको उसको चाहिँ होइन श्रम सिपको पनि तपाईँको चाहिँ सत्यानाश। यसरी गर्नुभन्दा सीमित मान्छेलाई चाहिँ तालिम दिने, तर त्यो तालिम चाहिँ ड्युरेबल होस्, त्यो चाहिँ दिगो होस् होइन, त्यसले चाहिँ उसलाई व्यवसायसँग जोड्न सकोस् भन्ने हिसाबले चाहिँ हो त्यो हामीले गराएका छैनौँ, हो गराएका छैनौँ, हो त्यस्तो छ, हामीले गरेका छैनौँ।
हजुर। एउटै व्यक्तिले हरेक किसिमको तालिम लिइरहेको अवस्था पनि छ होइन? हजुर। तपाईँले चाहिँ यो वर्ष त्यसरी गर्नुभएको छैन।
तपाईँलाई उदाहरणको लागि
त्यसै गरी अध्यक्षज्यू, आर्थिक वर्षको अन्तिममा चाहिँ होइन जहिले पनि हतार हतारमा योजनाहरूको काम सकाउने प्रचलन चलिआएको छ होइन? तपाईँको यो वर्षको योजना चाहिँ कसरी सम्पन्न गर्नुहुन्छ, कहिले सम्पन्न गर्ने लक्ष्य लिनु भएको छ?
योजनाहरू मैले हजुरलाई भने अघि पनि थोरै विषयवस्तु उठ्यो होइन।
हजुर।
अब यो
3 महिनामै सम्पन्न गर्छु भन्दै हुनुहुन्थ्यो, कसरी सम्पन्न, त्यो सम्भव छ?
विषयमा चाहिँ के छ भने जस्तो हामीसँग अहिले जम्मा 30वटा जति योजना छ होइन।
हजुर।
यो 30वटा योजना भनेको चाहिँ के हो भने मैले अस्ति मात्रै एक दिनमा मैले त्यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 को चाहिँ पहिला साबिक आइनको गाविस हुँदाखेरि चाहिँ साबिकको 2 र 3 त्यहाँ आम उपभोक्ताहरूलाई एक ठाउँमा जम्मा गरेर हामीले त्यो टोलभरि कतिवटा चाहिँ योजना छ सबै मान्छेलाई एकैचोटि जम्मा गरेर हामीले एकै दिनमा चाहिँ 6वटा समिति बनायौँ होइन।
हजुर।
भनेपछि मसँग 30वटा समिति भनेको त मलाई त कति दिन लाग्छ भन्दाखेरि त एक दिनमा हामीले 6वटा बनायौँ भने 6 पञ्चे 30, मेरो त 5 दिनको काम हो नि सम्झौता गर्नलाई।
हजुर।
भनेपछि उहाँहरूलाई काम गर्नको लागि ठुलो काम छैन, बढीमा उहाँहरूले चाहिँ एकदमै धेरै समय लाउनु भयो भने 1 महिना होइन।
हजुर।
अनि त्यसपछि अब चाहिँ यो भुक्तानीको प्रोसेस गर्नको लागि एकदमै धेरै समय लाग्यो भने 1 महिना। भनेपछि सम्झौता हामी एक महिनामा सकाउँछौँ, एक महिनामा काम सम्पन्न गर्छौँ र एक महिनामा चाहिँ भुक्तानी सकाउँछौँ। त्यसरी गरेर चाहिँ अहिले मैले यो चाहिँ न्युजमा पनि हेरिराखेको थिएँ होइन, मलाई अलिक खुसी पनि लाग्यो। गङ्गा जमुना गाउँपालिकाले चाहिँ सार्वजनिक नै गरेको छ।
हजुर।
यो के भनेको छ भने जसले समयमा काम सक्नुहुन्छ उहाँलाई पैसा थपेर दिने होइन, गाउँपालिकाले तोकेको समयमा, र चाहिँ जसले समयमा काम सक्नुहुन्न उहाँको पैसा तान्ने र कारबाही स्वरूप पैसा तान्ने र त्यो त्यहाँबाट तानेको पैसा चाहिँ पुरस्कृत गरेको वडालाई दिने भनेर सार्वजनिक त्यो पनि मैले हेरेँ, खुसी लाग्यो होइन।
जुन वडालाई? हजुर। हजुर।
अलिकति स्थानीय तहहरूमा काम व्यवस्थित नहुने, समयमा काम सम्पन्न नहुने, हतार हतार अन्तिममा काम गर्ने यस्तो जो प्रचलन छ यसको अन्त्य गर्नुपर्छ। र त्यसको लागि चाहिँ मैले अहिले चाहिँ अलिक सिरियसली नै यसलाई लिएको छु। र मैले भने यदि 3 महिना पछाडि मैले हजुरसँग कुरा गर्ने अवसर पाएँ भने यो मिडिया मार्फत चाहिँ मैले चाहिँ कुरा गर्दै गर्दाखेरि मैले काम सकेको छु, सकेँ भनेर चाहिँ कुरा गर्छु होला जस्तो लाग्छ मलाई।
हजुर। त्यसै गरी अध्यक्षज्यू, धार्मिक र पर्यटकीय स्थल त्रिपुरा सुन्दरी माई मेला नजिकिँदैछ होइन, 27 र 28 गते हुँदैछ। यस गाउँपालिकाको नाम पनि त्रिपुरा सुन्दरी मन्दिरको नामबाट रहेको छ होइन।
हजुर,
मेलाको तयारी चाहिँ कसरी गरिराख्नु भएको छ वडाले?
अब मैले अघि विषयवस्तु जोड्दै थिएँ, त्यो सँगै अब यो मैले संस्कृति संरक्षणको विषयमा पनि हाम्रा तर्फबाट भएका कामहरूको विषयमा मैले जानकारी गराउनुपर्छ र त्यो सँगै यो हाम्रो माइथानको जात्रा जो अहिले चाहिँ यही 28 गते, मङ्सिरको 28 गते हुँदैछ, 27 गते माथि घरमा र चाहिँ 28 गते तल झार्ने यो छ होइन।
हजुर। हजुर।
यो विषयमा चाहिँ पनि मैले चाहिँ अब भन्नुपर्छ, किनकि कतिपय चाहिँ अहिले यो मिडियाको जमाना छ, कतिपय चाहिँ कस्तो छ भने भौतिक रूपमा उपस्थित हुन नसक्नु भए पनि हाम्रा कुरा सुनेर पनि ओहो यस्तो रहेछ, एकचोटि चाहिँ गइदिउँ न त्यहाँ भन्ने हिसाबले पनि आउनको लागि उहाँहरूलाई एउटा उत्सुकता पनि हुन्छ नि।
हजुर। भन्ने पनि हुनुहुन्छ धेरै नै। हजुर।
त्यो हिसाबले चाहिँ अब कुरा के छ भने अब अहिले यो जस्तो तपाईँले त्रिपुरा सुन्दरीकै विषयमा कुरा गर्नुभयो होइन, यसमा चाहिँ अब अहिले हजुरले पनि भन्नुभयो त्रिपुरा सुन्दरी मन्दिरकै नामबाट चाहिँ हाम्रो गाउँपालिकाको नामाकरण भएको छ।
हजुर।
योबाट पनि हामी के बुझ्न सक्छौँ भने त्रिपुरा सुन्दरी भनेको चाहिँ आफैमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो, यो गाउँपालिकाभरिकै महत्त्वपूर्ण चाहिँ मन्दिर हो, देवी हो भन्ने कुरा बुझ्न सकिन्छ।
हजुर।
र यसको आफ्नै खालको एउटा चाहिँ विशेषता छ। के विशेषता छ यसको भने कुनै पनि मन्दिर तपाईँ जानुभयो भने त्यो देवताको चाहिँ घर, माइती र मामली भएको हामी भेट्दैनौँ।
हजुर।
नेपालको इतिहासमा एउटै मात्रै तपाईँ मन्दिर भेट्नुभयो भने यही त्रिपुरा सुन्दरी मन्दिर हो। यहाँको देवी हुनुहुन्छ, उहाँको चाहिँ घर, माइती र मावली छ।
हजुर।
र यसको पनि एउटा रोचक कथा छ। जस्तै उहाँ जो हाम्रो चाहिँ देवी त्रिपुरा सुन्दरी देवी हुनुहुन्छ, उहाँको चाहिँ दसैँमा उहाँ घरमा हुनुहुन्छ, अहिले चाहिँ उहाँ घरमै हुनुहुन्छ होइन। दसैँमा माइतीमा उहाँ घरबाट चाहिँ दसैँ मान्नको लागि उहाँ मामली जानुहुन्छ।
हजुर।
मामली चाहिँ उहाँ घटस्थापनाको दिनमा चाहिँ मामली जानुहुन्छ। यो पश्चिमपट्टि साइडमा उहाँको घर छ, नजिकै फेरि पूर्वपट्टि साइडमा चाहिँ एउटा घर छ, त्यो घर चाहिँ उहाँको चाहिँ मामली हो। त्यहाँ दसैँ मान्नलाई घटस्थापनाको दिनमा जानुहुन्छ, त्यसपछि चतुर्थीको दिनमा फेरि उहाँ घर फर्कनुहुन्छ दसैँ मानेर।
हजुर।
अनि त्यस पछाडि चाहिँ दसैँ पछाडि चाहिँ त्यही दसैँको दशमीको दिनमा चाहिँ एउटा तिथि हेरिन्छ र त्यही तिथिको आधारमा, त्योभन्दा पहिला थाहा हुन्न, त्यही तिथि हेरेर चाहिँ कहिले आउने उहाँ नुवागीको मेला खानको चाहिँ नुवागी मान्नको लागि भनेर। जसरी हाम्रो चाहिँ हिन्दू धर्मावलम्बीहरू चाहिँ एउटा चाहिँ संस्कार छ नि, घरमा बसेर चाहिँ काम गर्ने, दुःख गर्ने र त्यसपछि गएर चाहिँ माइतमा चाहिँ चेलीबेटीहरू माइतमा चाहिँ धान काटेर नुवागी खाने बेलामा चाहिँ जाने एउटा प्रचलन छ।
हजुर।
त्यस्तै गरेर हाम्रो देवीको पनि के हुन्छ भने नुवागीको मेला खान चाहिँ के अरे नुवागी खानको लागि चाहिँ अहिले जो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्छ उहाँको माइती, त्यो माइतीमा चाहिँ त्यही दिनमा हेरेको तिथि अनुसार आउनुहुन्छ।
हजुर।
अघि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो, अहिले 27 र 28 गते जो छ उहाँ चाहिँ 27 गते त्यहीँ जात्रा लाग्छ उहाँको घरमा र त्यसपछि चाहिँ नुवागी खान भोलिपल्ट 28 गते बिहानै उज्यालो हुँदाखेरि यहाँ झरिसक्नुहुन्छ उहाँ। भनेपछि चाहिँ 28 गते यहाँ झर्नुहुन्छ र त्यसलाई चाहिँ एउटा चाहिँ हजारौँ अहिले हाम्रो चाहिँ धादिङकै मलाई लाग्छ सायद सबैभन्दा धेरै मानिसहरूको उपस्थितिमा चाहिँ हुने जात्रामध्ये चाहिँ यो हामी माइथान जात्रा पनि भनेर नामाकरण गर्छौँ।
हजुर।
र यो पहिला धेरै पहिलादेखि चाहिँ अब
यहाँ चाहिँ कहाँ कहाँको भक्तजनहरू चाहिँ यस मेलामा समावेश हुन आउनुहुन्छ?
यहाँ चाहिँ अब विशेष गरेर पहिलादेखि जो सञ्चारको चाहिँ दुनियाँ थिएन त्यति बेलादेखि पनि यो चाहिँ प्रचलनमा भएको हिसाबले पहिला त छिमेकी जिल्ला रसुवा, नुवाकोट होइन, धादिङ, काठमाडौँ, चितवनबाट, मकवानपुरबाट चाहिँ आउनुहुन्थ्यो होइन, बाँकी धादिङको धेरै उपस्थित हुनुहुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ के छ भने प्रचार प्रसारको हिसाबले र सबै यो चाहिँ जो बाहिर आइसकेपछि अब यहाँको चाहिँ एउटा के छ भने पृथ्वीनारायण शाहले चाहिँ हिजो नुवाकोटसँग लडाइँ लड्दै जाने क्रममा चाहिँ होइन, राज्यकोसँग चाहिँ विभिन्न राज्यहरूसँगको लडाइँको क्रममा चाहिँ नुवाकोटसँग लडाइँ लड्ने क्रममा चाहिँ उहाँले एकचोटि लड्दाखेरि जब नुवाकोटको लडाइँ हार्नुभयो त्यसपछि यही त्रिपुरा सुन्दरी मन्दिरमा आएर यहाँको माईसँग चाहिँ उहाँले वर मागेर गइसकेपछि चाहिँ उहाँले दोस्रोचोटि लड्दाखेरि नुवाकोटको लडाइँ जित्नुभएको छ।
हजुर।
र उहाँले चाहिँ नेपाल 22-24 राज्यको चाहिँ जो एकीकरण गर्ने क्रममा चाहिँ उहाँ यही बाटो हुँदै एकीकरण गर्दै जानुभएको भन्ने पनि हाम्रो चाहिँ एउटा चाहिँ पौराणिक किंवदन्ती छ।
हजुर।
त्यही आधारमा चाहिँ हिजो चाहिँ जो राज संस्था हुँदाखेरि पनि राजाहरू पनि यहाँ आएर चाहिँ पूजा गरेर जानुभएको छ। त्यो कारणले गर्दा नि राष्ट्रिय रूपमा यसको एउटा चाहिँ चर्चा छ र त्यो तरिकाले चाहिँ अहिले पहिला जसरी चाहिँ 4-5 वटा जिल्लाबाट आउनुहुन्थ्यो, अहिले चाहिँ देशव्यापी रूपमा पूर्वदेखि पश्चिमसम्मका सबै मानिसहरू यहाँ आउनुहुन्छ। म यसो चाहिँ मलाई फोन अहिले अलिक बढी फोन पनि आउन थालेको छ, यहाँको मन्दिर कहाँनिर हो थाहा भएन भनेर चाहिँ अलि चाहिँ यो वडाको जिम्मेवारी भएको हिसाबले होला होइन, त्यहाँ जाने बाटो कता हो भनेर मैले धेरै चाहिँ यो आन्तरिक पर्यटकहरूलाई पनि यो पूजाको बेलामा मात्रै नभए अरू बेलामा पनि।
हजुर। त्यसै गरी अध्यक्षज्यू, यो त्रिपुरा सुन्दरी माई मन्दिर चाहिँ 4, 5 र 6 नम्बर वडामा पर्छ होइन।
हजुर
तपाईँहरूले यो वडाहरूले चाहिँ होइन यसको तयारी चाहिँ कसरी गरिराख्नु भएको छ, यसको तयारीको अवस्था के छ? अब त नजिकै त्यही आइसक्यो यो मेला लाग्ने दिन पनि होइन, तपाईँहरूले तयारी कसरी गर्नुभएको छ वडाको तर्फबाट?
हजुर, अवश्य पनि यो के छ भने त्यो कुनै पनि कार्यक्रम जति शानदार हुन्छ त्यसको तयारी पनि त्यही तरिकाले गरिएको हुन्छ, त्यो हामीलाई थाहा छ।
हजुर
प्रत्येक वर्ष यो चाहिँ मन्दिरलाई कसरी पूजा समापन गर्ने, कसरी व्यवस्थित गर्ने भनेर यसलाई अहिले पछिल्लो समय अलिक फरक फरक अभ्यास गर्ने गरिएको छ। अघिल्लो कार्यकालमा म कार्यपालिका सदस्य थिएँ, त्यति बेला चाहिँ गाउँपालिकाले नै अब यसलाई कार्यक्रम गर्ने भनेर पनि तयारी गर्यो र पछिल्लो समय फेरि यसलाई चाहिँ पूजा व्यवस्थापन समितिले गर्ने भनेर विगत 2 वर्षदेखि हुँदै आएको हामीले पाउँछौँ।
हजुर
त्यसमा चाहिँ यसपालि पनि पूजा समितिले नै यसलाई सम्पूर्ण खालको व्यवस्थापन गरेको छ। त्यसमा चाहिँ के छ भने पूजा समितिले हामीलाई पनि त्यहाँको एकजना सदस्य बनाएर जस्तो वडा नम्बर 4, 5 र 6 को वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको उपस्थितिमा एउटा तयारी गरेर कार्यक्रमलाई अगाडि बढाएको छ।
हजुर
त्यो भनेको चाहिँ के छ भने यहाँ राष्ट्रिय स्तरका कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने कार्यक्रम छ, त्यो एउटा व्यवस्थापन गरेको छ। त्यसै गरी चाहिँ अन्तर्विद्यालय स्तरीय प्रतिस्पर्धात्मक कार्यक्रमलाई पनि सांस्कृतिक हिसाबले चाहिँ अगाडि बढाउने गरी त्यो एउटा तयारी गरेको छ।
हजुर
त्यसै गरी अर्को चाहिँ उहाँ जब हाम्रो 27 गते चाहिँ त्यहाँ बेलुका जात्रा हुन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि पनि आन्तरिक हिसाबले चाहिँ पूजा समितिले त्यहाँ एउटा व्यवस्थापन गरेको छ र त्यहाँबाट तल झार्ने बेलासम्मको लागि चाहिँ पूजा समितिले एउटा व्यवस्थापन गरेको छ। र अहिले हामीलाई सबभन्दा बढी अलि बढी समस्या परेको विषय चाहिँ के छ भने त्यहाँ चाहिँ हजारौँ चाहिँ र लाखौँको सङ्ख्यामा चाहिँ मानिसहरू चाहिँ जम्मा एक दिनमा पुरै चाप, मानिसको चाहिँ एउटा चाप हुने हिसाबले गर्दाखेरि चाहिँ त्यो चापलाई अरू सबै हिसाबले हामीले व्यवस्थापन गर्न सकेका छौँ। तर त्यहाँनिर चाहिँ अहिले चाहिँ यातायातका साधनहरू व्यवस्थापन गर्न नसकेर अलि बढी अस्तव्यस्त हुने भनेर गुनासो आएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो जिम्मेवारी वडा नम्बर 6 ले लिएको छ।
हजुर। कसरी व्यवस्थापन गरिराख्नु भएको छ त?
अलिक बढी महत्त्वपूर्ण चाहिँ पाटो यो पनि भएको कारणले गर्दा जिम्मेवारी हामीलाई दिएको छ र मैले यसलाई अलिक चुनौतीकै रूपमा पनि लिएको छु र यसलाई चाहिँ फेरि यो अलि बढी महत्त्वपूर्ण बाटो भएको कारणले गर्दा अवसरको रूपमा पनि मैले लिएको छु। यसलाई हामीले कसरी सोचेका छौँ भने जो अहिले चाहिँ मगर डाँडा भन्ने ठाउँ छ त्यहाँबाट चाहिँ 200 मिटर, त्यो मन्दिरबाट 200 देखि 300 मिटर पर हो त्यो, हामी त्यहाँनिर नै एउटा स्वयंसेवक व्यवस्थापन गरेर स्वयंसेवक मार्फत चाहिँ गाडी र बाइकलाई पार्किङ गर्ने ठाउँको हामी व्यवस्थापन गर्दैछौँ।
हजुर हजुर
त्यो पार्किङ गर्नको लागि हामी त्यहाँ पठाउँछौँ र हामी छलफल गर्दैछौँ सामान्य रूपमा केही शुल्क लिने र हेलमेट लगायतका अरू सामानहरू पनि गाडीको बाइकको सुरक्षाको पनि हामी चाहिँ त्यहाँ व्यवस्थापन गर्ने र त्यहाँ राख्ने कर्मचारीलाई सामान्य हिसाबले एउटा चाहिँ रसिद काटेर उसलाई पनि व्यवस्थापन होस् भन्ने हिसाबले र त्यो चाहिँ अहिले जो जात्रा हेर्न आउनुहुन्छ उहाँहरूलाई पनि सुरक्षाको महसुस होस्। कतिपय अवस्थामा चाहिँ बाइक कहाँ थन्क्याउने, गाडी कहाँ थन्क्याउने, अनि चाहिँ जात्रा हेर्न जाने त्यहाँबाट फर्केर आउँदाखेरि गाडीको बाइकको सुरक्षा नहोला, यस्तो तनाव लिएर जो चाहिँ जात्रा हेर्न आउने होइन, यो चाहिँ श्रद्धालु भक्तजनहरू लगायत चाहिँ त्यो हाम्रो जो आन्तरिक पर्यटन हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ यो तनाव चाहिँ नहोस् भन्ने हिसाबले यसपालि सोचेका छौँ।
हजुर।
र उतापट्टि पनि गणेश थानभन्दा उता नै त्यहाँ चाहिँ गाडी बाइकहरू व्यवस्थापन गर्ने गरी हामीले सोचेका छौँ, हामीले त्यो तयारी गरिरहेछौँ।
हुन्छ, यसै गरी अध्यक्षज्यू हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले सोध्न छुट्याएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
धेरै विषयवस्तुहरू त यहाँले राखिसक्नु भएको छ होइन। अब यसमा चाहिँ मैले त्यस्तो धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन, तर कुरा के हो भने मैले सार्वजनिक पद धारण गरेर काम गरेको मेरो यो पहिलो अनुभव हो।
हजुर
म आफैमा एउटा युवा पनि, मैले चाहिँ सामाजिक हिसाबले चाहिँ यो समाजको लागि केही योगदान गर्नुपर्छ भन्ने हिसाबले बच्चादेखि नै सामाजिक काममा लाग्यो।
हजुर।
तर सार्वजनिक पद धारण गरेर काम गरेको पहिलो अनुभव हो। यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ मैले सबै मानिसहरूको चित्त बुझाउन सकेको छु जस्तो मलाई लाग्दैन। तर म के भन्न चाहन्छु भने यो मिडिया मार्फत जो जसले सुनेर बस्नुभएको छ उहाँहरू सबैलाई मेरो अनुरोध के हो भने हामीले गर्ने तीनवटा काम हुन्छ।
हजुर।
एउटा हामीले सेवाको काम गर्छौँ, अर्को हामीले शासनको काम गर्छौँ, अर्को हामीले विकासको काम गर्छौँ, हैन।
हजुर।
शासन भनेको चाहिँ हामीले चाहिँ के छ भने कतिपय अवस्थामा चाहिँ त्यहाँ काम गर्ने क्रममा हाम्रा अन्डरमा रहेर काम गर्ने कर्मचारीहरूले चाहिँ काम गतिलो जनताको काम नगर्दाखेरि उहाँहरूसँग हामीले एक्सनमा गएर भए पनि जनताको सेवा चाहिँ सहज होस् भन्ने हिसाबले हामी काम गर्छौँ। र अर्को सेवाको काम भने चाहिँ हामीले प्रत्येक दिन जस्तो जसको त्यहाँनिर चाहिँ हाम्रो वडाबाट चाहिँ 32 प्रकारका चाहिँ सिफारिसहरू हामीले गर्छौँ, हैन।
हजुर।
केही फेरि अरू थप पनि छन्, त्योभन्दा बाहेक चाहिँ अनिवार्य रूपमा हामीले गर्ने 32 प्रकारका सिफारिस हुन्छ। त्यो सिफारिस चाहिँ जनता जब त्यो दिनमा 10 देखि 4 बजेको बिचमा त्यहाँ आउँछ, उहाँहरूको चाहिँ आइसकेको सिफारिस चाहिँ रोकिएर चाहिँ भोलिपल्ट सही नभएको कारणले उहाँहरूको काम रोकिनु भएन।
हजुर।
त्योप्रति हामी सचेत हुनुपर्छ र मैले सक्दासम्म 10-4 अफिसमै त्यो सही गर्नुपर्छ। यदि मैले सकिनँ र कुनै कारणवश, जस्तो अहिले म यहाँ हजुरहरूसँग कुरा गर्दैछु, होइन, यो समयमा चाहिँ मैले त्यहाँको सेवा दिन नसकेको अवस्थामा चाहिँ मैले बेलुका 4 बजे पछाडि उहाँहरूको घर घरमा गएर भए पनि त्यो सही गर्नुपर्छ।
हजुर।
त्यो मेरो उत्तरदायित्व हो भन्ने म बुझ्छु, मैले त्यसरी गरेको छु। र कतिपय यही बिचमा पनि गुनासाहरू हुन सक्छन्, होइन। अनि विकासका कामहरूमा चाहिँ कस्तो भने थोरै बजेट हुन्छ, मैले अघि पनि भने धेरै चाहिँ हाम्रा चाहिँ आवश्यकता हुन्छन्, त्यो चिज गर्न सकिएको छैन।
हजुर।
त्यसमा चाहिँ छलफल गरेर अधिकतम जनताको माग सम्बोधन गर्ने गरी काम गर्नुपर्छ। हामीले नजानेका धेरै विषयवस्तुहरू चाहिँ त्यहाँका जनताहरूले जान्नुभएको हुनसक्छ, धेरै हिसाबले चाहिँ सुझाव पनि दिनुभएको छ र चाहिँ फेरि त्यो सुझावलाई चाहिँ अहिले मैले चाहिँ अनुसरण गर्ने कोसिस पनि गरेको छु। र एक हिसाबले म त भाग्यमानी पनि भन्छु, किनकि म भर्खरको युवा, मलाई विश्वास गरेर निर्वाचित गर्नुभएको छ, उहाँहरूको विश्वास मैले जित्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यो हिसाबले म के भाग्यमानी ठान्दछु भने त्यो 6 नम्बरको जनता आफैमा मेरो लागि भगवान हुनुहुन्छ। उहाँहरूले चित्त नबुझेको कुरा मलाई भनी पनि रहनु भएको छ। र यही मिडिया मार्फत म के भन्न चाहन्छु भने आगामी दिनमा पनि तपाईँहरूसँग त्यस्तो केही गुनासो छ भने म तपाईँहरूको भाइ, छोरा, भतिजा हो, मलाई त्यस्तो धेरै सम्मान गर्नु पर्दैन।
हजुर।
म एउटा सामान्य परिवारबाट आएको मान्छे हो, होइन। मलाई चाहिँ यो काम भएन यसो गरिदिनुपर्छ है भनेर भन्नुभयो भने त्यो काम गर्न म तयार छु। मैले गर्ने जति काम गर्नको लागि म खुल्ला छु भन्न चाहन्छु। र अन्तिममा मैले थोरै विषय छुटाएको कुरा के हो भने अहिले हामी यो धार्मिक पर्यटनको हिसाबले जो धर्मसँग आस्था राख्नुहुन्छ धार्मिक हिसाबले काम गर्नुहुन्छ, जो धर्मसँग आस्था राख्नुहुन्न त्यसलाई चाहिँ के हुन्छ भने धार्मिक सांस्कृतिक पर्यटनको हिसाबले पनि हामीसँग भएका पौराणिक कुराहरूलाई बचाएर लिएर जानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो अन्तर्गत चाहिँ धादिङ जिल्लामै काहीँ नभएको अर्को एउटा महत्त्वपूर्ण विषय के छ भने फटिकको खम्बा। फटिकको खम्बा यसपालि हामीले चाहिँ 1 लाख रुपियाँ विनियोजन गरेर सामान्य रूपमा केही गर्ने र गाउँपालिकाबाट चाहिँ डिपिआरको लागि बजेट विनियोजन गर्ने भनेर मैले हामी सबैजना लागेर 10 लाख रुपियाँ विनियोजन गरेका थियौँ। फेरि घाटा बजेट आउने भयो, समस्या हुने भयो भनेर त्यो काम हामीले गर्न सकेका छैनौँ, हिउँदे अधिवेशनमा राखेका छौँ। म चाहिँ यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने सबैले यसलाई सहयोग गरिदिनु होला।
हजुर।
हामीसँग जो त्यहाँनिर चाहिँ एउटा किताब नै तयार भएको छ, मैले त्यो अहिले चाहिँ यो छोटो समयमा सबै कुरा व्यक्त गर्न सक्दिनँ, तर जो नरसिंह, प्रहलाद भक्त, त्यसै गरी चाहिँ यो भगवानसँग जोडिएको चाहिँ विषयवस्तु छ, हैन।
हजुर।
यो कुरा चाहिँ फट्टीको खम्बा भनेर जो नामाकरण छ यसका धेरै विषयवस्तुहरू छन्। यो विषयवस्तुहरूलाई उजागर गर्नको लागि चाहिँ हामी लागेका छौँ। यो धार्मिक पर्यटनको हिसाबले वडा नम्बर 6 मा जो चिज छ यसलाई चाहिँ विकास गर्नको लागि आगामी दिनमा पनि मैले यहाँहरूसँग कुराकानी गर्नेछु र धार्मिक पर्यटनको हिसाबले अगाडि बढाउनलाई यो फट्टीकै खम्बाको विषयमा पनि थप कुराकानी फेरि पछि गर्नेछु। र यो चाहिँ मैले सामान्य रूपमा किन भनिरहेको छु भने धार्मिक पर्यटन विकासको हिसाबले चाहिँ 6 नम्बर वडामा यो सम्भावना छ है, यो छ। यो अब हामी सबैले खोज्नुपर्छ। म लागेको छु भने मेरो टिम लागेको छ, यो सँगै त्यहाँका सबै राजनीतिक दलहरू लाग्नुपर्ने छ र त्यहाँका सबै जनताहरू त्रिपुरा सुन्दरी सिङ्गो गाउँपालिका लागेर यो देशमै एउटा सम्भावना भएको चिजलाई चाहिँ अगाडि बढाउन सबैबाट साथ सहयोगको पनि अपेक्षा गर्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद। मलाई पनि तपाईँले बोलाएर जो मेरो भनाइलाई र 6 नम्बर वडाको विषयवस्तुहरूलाई सबै आम दर्शक तथा श्रोतामा लाने जो अवसर दिनुभयो यसको लागि तपाईँ र तपाईँले काम गर्नुभएको मिडियालाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरी बहादुर विक। आज हामीले त्रिपुरा सुन्दरी गाउँपालिका वडामा भइरहेका काम गतिविधि र आगामी योजनाहरू के के छन् भन्ने समग्र विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता फरक अतिथि फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम त्रिपुरा सुन्दरी दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।